अनुमान लगाउनुस्, कुनै ठाउँमा अपराध भयो र प्रहरीले सिस्टममा सीमित क्लु राख्ने बित्तिकै शङ्कास्पद व्यक्तिहरूको लिस्ट सर्र अगाडि आयो भने कस्तो होला? पक्कै पनि अपराध नियन्त्रणमा सहयोग नै पुग्ला नि, होइन? अब यस्तै हुने भएको छ। प्रहरीले आपराधिक पृष्ठभूमिका व्यक्तिहरूको प्रोफाइलिङ सुरु गरिसकेको छ। नमस्कार दर्शकवृन्द, आज हामी यहाँ प्रहरीले सुरु गरेको गुन्डा नाइकेहरूको प्रोफाइलिङबारे चर्चा गर्दैछौँ। त्यसमा पहिलो नाम हो सानुभाइ भनिने युवराज गुरुङको, जो पक्राउ पर्दै छुट्दै आएका गुन्डा नाइके हुन्। अहिले फेरि पक्राउ परेका छन्। विगतमा ज्यान मार्ने उद्योग, हात हतियार खरखजना र अभद्र व्यवहार मुद्दामा पक्राउ परेका उनै गुरुङ पछिल्लो पटक गुन्डा अपरेसन अभियानमा पुनः पक्राउ परेका व्यक्ति हुन्। यस्तो छ उनको आपराधिक पृष्ठभूमि।
Extreme Energy Drink.
2076 कार्तिक 7 गते गोङ्गबुको गणेश स्थान नजिकै मिलन लामामाथि खुकुरी प्रहार। 2072 पुस 25मा रिभल्भर र गोलीसहित पक्राउ परे। 2076मा बैंकिङ कसुरमा दरबार मार्ग वृत्त मार्फत मुद्दा दर्ता भयो। 2077 कार्तिक 27मा ताज भन्ने भीम गुरुङलाई पेस्तोल देखाएर कुटपिट गरे। 2080 असारमा ठमेल स्थित क्लब ओम्नियाका सञ्चालकमाथि कुटपिट गरे। 2082 साउनमा ठमेलका दोहोरी साँझमा झगडा गरे। एउटा व्यक्ति जो लगातार विभिन्न अपराधमा पक्राउ पर्दै अनि छुट्दै आएका छन्, त्यो पनि 10,000 रुपियाँ धरौटीमा। हालका प्रहरी महानिरीक्षक दानबहादुर कार्की जिल्ला प्रहरी परिसर काठमाडौँको प्रमुख हुँदा उनै गुरुङलाई सबक सिकाउन भन्दै ठमेलमा हतकडीसहित घुमाउन लगाएका थिए। अहिले फेरि गुरुङ प्रहरीको नियन्त्रणमा छन्। उनी विरुद्ध ज्यान मार्ने उद्योग र अभद्र व्यवहार कसुरमा प्रहरीले अनुसन्धान गरिरहेको छ। गुरुङ विगतमा गुन्डा नाइके कुमार घैँटे नजिक रहेर काम गर्थे। घैँटे प्रहरी इन्काउन्टरमा मारिएपछि उनी आफ्नै हिसाबले गुन्डागर्दीमा सक्रिय छन्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अब अर्को गुन्डा नाइकेको चर्चा गरौँ। उनी हुन् निराजन पौडेल। वसुन्धराका पौडेल नेकपा एमाले निकट हुन्। एमालेको राष्ट्रिय युवा सङ्घमा आबद्ध रहेर पौडेलले गुन्डागर्दी गर्दै आएको प्रहरी बताउँछ। निरे भनेर चिनिने पौडेलले पछिल्लो समय ठेक्कापट्टा गर्दै आएका थिए। गुन्डा नाइके मिलन चक्रे समूहमा रहेर गुन्डागर्दीमा संलग्न रहेको आरोप उनीमाथि छ। पौडेल विरुद्ध विगतमा हात हतियार खरखजना, ज्यान मार्ने उद्योग र अभद्र व्यवहार सम्बन्धी 6वटा मुद्दा दर्ता भएको प्रहरी अभिलेखमा छ। हाल उनी विरुद्ध ज्यान मार्ने उद्योग र अभद्र व्यवहारमा प्रहरीले अनुसन्धान गरिरहेको छ। राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरण भने जस्तै निराजनले विगतमा एमालेको छत्रछायामा आफ्नो गुन्डागर्दीलाई बढावा दिएको अनुसन्धानमा संलग्न प्रहरी अधिकारीहरू बताउँछन्। प्रहरीले केही दिन अघि मात्रै गुन्डा पक्राउ गर्न अपरेसन सेफ्टी चलाएको थियो। काठमाडौँका विभिन्न स्थानबाट 119 जना पक्राउ परेका थिए। त्यसमध्ये 36 जना गुन्डा नायकको विरुद्ध मुद्दा चल्यो, 30 जना धरौटीमा छुटे, बाँकी 6 जना विरुद्ध अहिले पनि अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी उपरीक्षक पवन कुमार भट्टराईका अनुसार पक्राउ परेका मध्ये गुरुङ र पौडेल नाम कलिएका गुन्डा हुन्। उनीहरूमाथि विस्तृत अनुसन्धान भइरहेको छ। उनीहरूका अलावा रामशरण अर्याल, प्रवीण तामाङ, विक्की लामा र उत्तम तामाङमाथि पनि अहिले प्रहरीले अनुसन्धान गरिरहेको छ। रामेछाप स्थित गोकुल गङ्गा गाउँपालिका 6 घर भएका लामा विरुद्ध विगतमा जुवा खेलाउने, व्यक्ति कुटपिट गर्ने, धम्की दिएर रकम असुली गर्ने जस्ता कसुरमा प्रहरीले अनुसन्धान गरिरहेको थियो। विक्कीको समूहले सामाजिक सञ्जालमा उत्तेजित फोटो र भिडियो राखेर सर्वसाधारणलाई आतङ्कित पारेको आरोप प्रहरीको छ। गुन्डा पक्राउ पर्ने र छुट्ने क्रम रोकिएको छैन। अब प्रहरीले गुन्डा र अन्य आपराधिक गतिविधिमा संलग्नहरूको प्रोफाइलिङलाई परिष्कृत ढङ्गबाट अभिलेख राख्ने काम सुरु गरेको छ। हालसम्म काठमाडौँ प्रहरीले 1197 जनाको प्रोफाइलिङ गरिसकेको छ। अब प्रश्न उठ्छ, आपराधिक पृष्ठभूमिका व्यक्तिको प्रोफाइलिङ किन? हुन त प्रहरीको एउटा अपराध अभिलेख प्रणाली सिआरएस अहिले पनि एक्टिभ छ, तर सिआरएसमा विगतमा पक्राउ परेको र कुन निकायबाट कुन कसुरमा मुद्दा चलेको मात्रै तथ्य खुल्छ। अहिले प्रहरीले सुरु गरेको आपराधिक पृष्ठभूमि भएका व्यक्तिको प्रोफाइलिङमा सम्बन्धित व्यक्तिको नागरिकता, मोबाइल नम्बर, उसले गरिरहेको गतिविधि र विगतमा उसले गरेका अपराधका बारेमा समेत अभिलेख राखिन्छ।
पछिल्लो पटक चोरीमा संलग्न हुनेले गरगहना र नगद मात्रै चोरी गर्ने, लुटपाटमा संलग्नले पनि गरगहना र पैसा मात्रै लुट्ने घटना दोहोरिएपछि प्रहरीले उनीहरूको प्रोफाइलिङमा जुटेको हो।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा। Let's go. यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
सुन देखाएर पैसा लुट्ने व्यक्ति पनि दोहोरिन थाले। अझ पाकेटमारीमा संलग्न पनि एउटै कसुरमा दोहोऱ्याई तेह्राई पक्राउ बन्न थाले। वैदेशिक रोजगार ठगीमा संलग्न पनि पटक पटक त्यही कसुरमा पक्राउ बन्न थाले। अब प्रहरीले प्रोफाइलिङ गर्दा एउटा फाइदा के हुन्छ भने कुनै ठाउँमा ठुलै लुटपाट भयो वा चोरी भयो भने सुरुमा प्रहरीले प्रोफाइल हेर्छ र उनीहरूमाथि निगरानी बढाउँछ। अपराधीको नेक्सस पत्ता लगाउन पनि प्रहरीले प्रोफाइलिङ कार्य प्रणालीगत सुधार गरेको जानकारी काठमाडौँका प्रहरी प्रवक्ता एसपी पवन कुमार भट्टराईले दिए। प्रहरीका अनुसार कुनै घटना भइहाल्यो भने छिटो पत्ता लगाउन पनि प्रोफाइलिङ गरिएको हो। प्रहरीले लागु औषध, चोरी, लुटपाट, अपहरण, डलर देखाएर ठगी गर्ने, पाकेटमारी गर्ने व्यक्तिको प्रोफाइल सुरु गरेको छ। अब भन्नै पर्ने हुन्छ, समस्या कहाँ छ? हाम्रो प्रणालीमा, हाम्रो कानुनमा वा हाम्रो समाजमै? यदि पक्राउ केवल अस्थायी विराम मात्रै हो भने के हामी साँच्चै सुरक्षित छौँ? लोकान्तरका लागि सुभाष गोतान।